रवि लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन झिकाउन उच्च अदालतको आदेश। उच्च अदालत पाटनको हेटौँडा इजलासले पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा मुछिएका सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालक रवि लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन माग गरेको छ। लामिछाने र उनका सहकर्मी युवराज कँडेलले हिजो उक्त मुद्दामा जिल्ला अदालत चितवनले दिएको आदेश विरुद्ध हेटौँडा इजलासमा निवेदन दिएका थिए। उक्त निवेदनको सुनवाई गर्दै न्यायाधीश टेकराज नेपालले इजलासले कैफियत प्रतिवेदन माग्ने निर्णय गरेको हो। लामिछानेले मङ्गलबार पाटन उच्च अदालतको हेटौँडा इजलासमा आफूलाई 5 लाख धरौटी तिराउने जिल्ला अदालतले आदेश विरोधपूर्ण भएको भन्दै बदर गर्न माग गर्दै निवेदन दिएको थियो। पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोग लागेका लामिछाने र युवराज कँडेल जिल्ला अदालत चितवनले भदौ 9 गते क्रमशः 5 र 3 लाख रुपैयाँ धरौटी मागेको थियो।